बेमौसमी वर्षाले पुर्याएको क्षतिको जानकारी लिन विभिन्न जिल्ला पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले वास्तविक पीडितहरूलाई नभेटी फर्किएका छन्। प्रधानमन्त्री देउवाले बाढीग्रस्त क्षेत्रका बासिन्दालाई नभेटेको भन्दै लुम्बिनी प्रदेश सभाका सांसद र स्थानीय नेताहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। बेमौसमी वर्षाले पुर्याएको क्षतिको जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिम, लुम्बिनी र प्रदेश 1 का विभिन्न जिल्लामा पुगे। बाढी, पहिरो र डुबानमा परी ज्यान गुमाएका, घरबार विहीन भएका र धानबाली क्षति भएका किसानहरूको क्षतिको बारेमा जानकारी लिन पुगेका प्रधानमन्त्री देउवा वास्तविक पीडितहरूलाई नभेटी फर्किएका छन्। बर्दियाको राजापुरमा बाढीको क्षतिबारे जानकारी लिन शुक्रबार दिउँसो 2 बजे पुगेका प्रधानमन्त्रीले राजापुरको अमर शहीद दशरथ चन्द माविको चौरमा बनाइएको हेलिप्याडमा उत्रेर त्यहाँ बनाइएको मञ्चमा सम्बोधन गर्दै काठमाडौँ पुगेर पीडितलाई राहत र क्षतिपूर्ति दिने निर्णय गर्ने बताए।
कारणले धेरै सांसद अधिकारीहरू हाम्रा मानिसकेका छन्। अहिलेहरू कोभिडको भ्याक्सिन पनि आइआएको छ। त्यसैले भ्याक्सिन लाउनु बाँकी भएकाहरूले सबै भ्याक्सिन लगाइहाल्नु। भ्याक्सिन लाउनु भएन भने भोलि समस्या हुनसक्छ। त्यसैले भ्याक्सिन चाहिँ तपाईँ लगाइहाल्नु।
स्थलगत निरीक्षणका लागि भन्दै हेलिकप्टर चढेर प्रभावित क्षेत्रमा पुगेका प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुख र जनप्रतिनिधि लगायत नेता कार्यकर्तासँग भेटे, तर बाढी प्रभावित उनको प्राथमिकतामा परेनन्। न बाढी पीडितलाई भेटे, न त उनीहरूको कुरा नै सुने। अर्थमन्त्री जनार्दन शर्मा लगायत केही सांसद पनि प्रधानमन्त्रीसँगै स्थलगत निरीक्षणको लागि गएका थिए। प्रधानमन्त्री देउवाले बाढीग्रस्त क्षेत्रका बासिन्दालाई नभेटेको भन्दै लुम्बिनी प्रदेश सभाका सदस्य दिपेश चौधरी लगायत स्थानीय नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
प्रधानमन्त्री बोल्ने भन्ने थियो, उहाँहरूले जुन प्रकारले गद्दारी गर्नुभएको छ, त्यो बेमानी गर्नुपर्छ भएको छ, त्यसको चाहिँ उहाँहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ र उहाँहरूले कमजोरी गर्नुभएको छ। किनकि अर्थमन्त्री बोलेको भए कमसेकम जनताहरूले बुझ्ने थिए, यहाँका राज्यले के गर्न खोजेको छ भन्ने कुरा स्पष्ट हुने थिए र जनता बुझ्ने थिए हामीले के गर्दैछ, राज्यले हामीप्रति वफादार छ कि छैन भन्ने कुरा बुझ्ने थिए। त्यसकारण म पनि दुखित छु।
नेपाल सरकारसँग जुन अपेक्षा गर्नुभएको थियो, मलाई लाग्छ आज त्यो अपेक्षा आम नागरिकको पीडामा मलम लाउने काम भएन। पक्कै पनि हामीले दिएका यहाँ ज्ञापन पत्रहरू बुझाइएको छ, सबै तर्फबाट बुझाइएको छ। त्यो ज्ञापन पत्र मार्फत सम्मानित प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले यो कार्यक्रम र बर्दियाको जनताको पीडालाई पक्कै पनि मलम लगाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र आयोजकप्रति, प्रमुख जिल्ला अधिकारी लगायतको टिमप्रति चाहिँ खेद व्यक्त गर्न चाहन्छु।
यसैबीच अखिल नेपाल किसान महासंघ बर्दियाले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको छ। महासंघले बाढी र डुबान प्रभावित क्षेत्रका नागरिकलाई अल्पकालीन रूपमा खान र सुरक्षित बास लगायत आवश्यक वस्तुहरूको उपलब्धताको प्रभावकारी व्यवस्था गर्न माग गरेको छ। साना किसानहरूको ऋण मिनाहा गर्ने तथा मझौला र ठूला किसानहरूको ब्याज मिनाहा तथा किस्ताको समय थप गर्नुपर्ने माग महासंघको छ।
क्षति भएका घरहरूको पुनर्निर्माण गरियोस्, साथै विस्थापित भएका किसान तथा समुदायहरूको पुनर्स्थापना गर्ने प्रभावकारी कार्यक्रम ल्याइयोस्। कर्णाली नदीमा आवश्यक तटबन्धन गरी यस क्षेत्रका बासिन्दा तथा कृषि भूमिको सुरक्षा गरियोस्। सङ्कटग्रस्त भवितव्यको समयमा चोरी डकैती लगायतका असुरक्षा बढ्ने सम्भावना भएकोले शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था मिलाइयोस्। प्राकृतिक विपत्ति लगायतका कारणबाट कृषि क्षेत्रमा हुने क्षतिबाट किसानहरूलाई संरक्षण गर्नका लागि बाली बिमाको कार्यक्रमलाई सहज र प्रभावकारी बनाउनका साथै मौसम पूर्वानुमानका लागि थप प्रभावकारी बनाउने, आम किसानहरूले सहजै यो खालको जानकारी प्राप्त गर्ने व्यवस्था मिलाइयोस् भन्ने खालको मागसहित हामीले यो ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएका छौँ।
महासंघले क्षति भएका घरहरूको पुनर्निर्माण, कर्णाली नदीमा आवश्यक तटबन्ध निर्माण, प्राकृतिक विपत्ति लगायतका कारण कृषि क्षेत्रमा हुने क्षतिबाट किसानहरूलाई संरक्षण गर्न बाली बीमाको कार्यक्रमलाई सहज र प्रभावकारी बनाउनुका साथै मौसम पूर्वानुमानलाई थप प्रभावकारी बनाउन माग गरेको छ। कर्णाली नदीमा आएको बाढीले बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको बस्तीमा पस्दा 1300 घरधुरी विस्थापित भएका छन् भने 2000 बिघामा लगाएको धानबाली पूर्ण रूपमा क्षति भएको र करिब 400 बिघामा लगाएको धानबालीमा आंशिक क्षति पुगेको प्रारम्भिक अनुमान छ।
कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।